प्रदेशभरिमै सबैभन्दा बढी विद्यार्थी कैलालीमा 18,278 रहेका छन् भने सबैभन्दा कम बाजुरामा 2,426 विद्यार्थी सहभागी हुनेछन्। त्यसैगरी कञ्चनपुरमा 10,898, बैतडीमा 4,529, अछाममा 4,491, दार्चुलामा 3,568, बझाङमा 3,421, डोटीमा 3,314 र डडेलधुरामा 3,048 विद्यार्थी रहेका छन्। प्रदेशभर 221वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन 221 केन्द्राध्यक्ष, 373 सहायक केन्द्राध्यक्ष तथा 2,728 जना निरीक्षक परिचालन गरिनेछ। सबैभन्दा बढी विद्यार्थी रहेको कैलाली जिल्लामा आवश्यक सबै तयारी पूरा भइसकेको जनाएको छ।
कैलाली जिल्लामा पुरा भएको छ। यस परीक्षामा कैलाली जिल्लाबाट 18,000 परीक्षार्थी चाहिँ सहभागी हुँदैछन् र विभिन्न 55वटा परीक्षा केन्द्र मार्फत ती विद्यार्थीहरूले परीक्षा दिनेछन् र परीक्षा केन्द्रमा आवश्यक पर्ने सामग्री, उत्तर पुस्तिका, प्रश्नपत्र सम्बन्धित ठाउँमा पुर्याउने काम भइसकेको छ।
परीक्षा केन्द्रहरूमा सिट प्लान व्यवस्थापनदेखि सुरक्षा प्रबन्धसम्मका सबै तयारी सम्पन्न भइसकेका छन्। साथै परीक्षालाई अनुशासित र मर्यादित बनाउन केन्द्राध्यक्षहरूलाई आवश्यक प्रशिक्षण समेत दिइसकिएको छ। बिहान 8 बजेदेखि सञ्चालन हुने परीक्षामा अनुशासित र आत्मविश्वासका साथ सहभागी हुन विद्यार्थीहरूलाई आग्रह गरिएको छ।
हामी कहाँ चाहिँ 13वटा कोठामा हामीले परीक्षार्थीहरूलाई, विद्यार्थीहरूलाई हामी 13वटा कोठामा सिट प्लान गरेर राखेका छौँ। 13वटै सिट प्लानहरूको अवस्था अहिले मूल्याङ्कन गरेर 13वटै कोठामा बस्ने निरीक्षकहरूलाई हामीले एक किसिमको ओरिएन्टेसन पनि दिइसकेका छौँ। 3वटा सहायक केन्द्राध्यक्ष यहाँ रहनेछन्। 3वटा सहायक केन्द्राध्यक्षलाई पनि ओरिएन्टेसन दिएर हरेकको भूमिकाहरू कसले कुन काम गर्ने भनेर कार्यविभाजनसहित भूमिका पनि बाँडिसकेका छौँ र भोलि बिहान 8 बजेदेखि सञ्चालन हुने एसईई 2082 को आउने विद्यार्थीहरूको स्वागतका लागि हामी तयार रहेको अवस्था छ।
समग्र तयारी सम्पन्न भएसँगै सुदूरपश्चिममा एसईई परीक्षा व्यवस्थित, सुरक्षित र मर्यादित ढङ्गले सञ्चालन हुने अपेक्षा गरिएको छ। सम्बन्धित निकायको समन्वय र विद्यार्थीहरूको अनुशासनले परीक्षा सफलतापूर्वक सम्पन्न हुने विश्वास लिइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।